हामी चाहिँ कोरियन बिहामा हिँड्दैछौँ है। यहाँ कोट प्यान्ट लाएर ठट्टिएर हिँड्छन् केटाहरू। मैले पनि लाउन त लाएको छ है, आफ्नो बिहामा लाम्ला भनेर सिलाएको कोट अर्काको बिहामा लाउन। कोरियन स्टाइलमा हुने बिहामा जाँदैछौँ। यहाँबाट 2 घन्टा लाग्छ। के के हुँदैछ सबै कुरा कस्तो तरिकाले गर्दा रहेछन् यहाँको बिहे। कोरियन दाइले लग्दैछन् बिहामा। यहाँबाट 2 घन्टा लाग्छ ट्याक्कै। ल नेपाली गीत ला सर्र हिँड्यौँ हामी चाहिँ। बिहा हलमा आइयो है हामी। हाम्रो गाडी यहाँ पार्किङ भयो। केटाहरूलाई हेर्नुहोस्, हाम्रा गाइजहरू ह्यान्डसम भएर हिँड्दा खाने केटाहरू। हामी चाहिँ वेडिङ हलमा आइयो है, झन्डै झन्डै ल हेर्नुहोस् हाम्रा ल।
हामी जात्रा हरेको
केटाहरू दाजुभाइहरू चट्ट होइन,
एउटै
लास्टै हेर्छौँ। अब बिहामा के कसो हुँदैछ हामी प्रत्यक्ष प्रसारण त दिन सकिएन, तर भिडियो मार्फत चाहिँ बेलुका दिनेछौँ। हामी जान्छ। यो चाहिँ यहाँ हो, 2 बजे चाहिँ 6 तलामा यो दुला र दुलेको नाम है। Oh my God. 친구들이 यो चाहिँ बिहा हल है तपाईँहरूको। यहाँ हाम्रो सिलचाङ्नेहरू है। पैसा तिर्ने ठाउँ है यो चाहिँ तपाईँको। यो चाहिँ पैसा तिर्ने ठाउँ। हाम्रो कम्पनीका एकदमै
लाइभ 방송이야?
फेरि हाम्रो चाहिँ यहाँ चाहिँ पैसा तिर्ने ठाउँ है। यो चाहिँ पैसा यो आएपछि पैसा कसरी तिर्ने भन्ने छ। यो चाहिँ हाम्रो नेपालमा पैसा दिन्छ नि त्यस्तै हो क्या। ओ 형님 안녕하세요। यी सबै हाम्रा कम्पनीका पार्टनरहरू हुन् है। 안녕하세요। 저기 써놓잖아요. 오, 라이브. 네, हाम्रो केटाहरू यो हाम्रो कम्पनीका। ओ उन्न पोइ। अरे केटाहरू सबै उ भएर आइरहन्। ओहो। यी चाहिँ हाम्रो सबै साथीभाइहरू नै, यी चाहिँ यिनीहरूकै देशको बिहे हो, त्यही भएर यिनीहरू चाहिँ कोट प्यान्टमा सजिएर आउँछन्। हेर्नुहोस्, यहाँ कोट प्यान्टहरू लाउनेहरू पनि छन् र फर्मल ड्रेसमा आउनेहरू पनि छन्।
야, 집에 가면은 우리 같이 가.
उरी छाताको छा छा। हामी चाहिँ दुलालाई भेट्न जाँदैछौँ है। दुला चाहिँ माथि बस्दो रहेछ होइन। के भने कस्तो हुँदो रहेछ अनि हामी पनि पहिलो अनुभव हो। यो चाहिँ वेडिङ हल पुरै बुक गरे रहेछ यसले। कोरियन स्टाइलमा हुने बिहा। यो हाम्रो बेहुलाहरू है। लिएर आजको बेहुला प्लस बेहुली।
지금 같이 한번 찍고 미미야 미미야 빨리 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 하세요.
네 친구 같이?
미미야 빨리 찍고 그래요.
우리 같이?
빨리 빨리 하세요.
हामी चाहिँ अब फोटो खिच्न गइरहेछौँ है। हामी चाहिँ फोटो खिच्न गइरहेछौँ है। है यो चाहिँ हाम्रो बेहुला बेहुलीसँग फोटो कसले खिचिदिन्छ? फोटो खिचिदिने मान्छे चाहियो नि। My friend.
자, 갑니다. 여기 보고 또 붙어요. 그렇지. 스마일. 웃으세요. 자, 이 밝게 신랑이 좀 더 가까이. 두 분 좀 친한 척해요. 그렇지. 자, 갑니다. 하나, 둘. 자, 한 번 더. 하나, 둘. V나 하트나 이쁘게 좋아요. 자, 하나, 하나, 둘. 감사합니다. 저 죄송한데 죄송한데 애기가 있어서 한 번만.
चाहिँ
신랑님, 신랑 빨리 가요. 이제 연습해야 되는데.
बेहुला बेहुली चाहिँ बेहुला, अनि चाहिँ उहाँ चाहिँ बेहुली, उहाँ चाहिँ बेहुली। कोरियामा बेहुली चाहिँ यस्तो गेटअपमा बस्दो रहेछ। बेहुलाको र बेहुलीको साथीहरू यस्तो फोटो खिच्ने रहेछ क्या, सिस्टम रहेछ यहाँ। क्यामेराम्यानले यस्तो रहेछ यो बिहाको सिस्टम चाहिँ, यो विदेशी सिस्टम कोरियन स्टाइलले गर्ने बिहे हो। र बेहुला यहाँ छन्, बेहुला चाहिँ ए, यो हाम्रो बेहुला है, कम्पनीको साथी नै हो। यहाँ भएका सबै आफन्तहरू अहिले केटाहरू ह्यान्डसम भएर बसिरहेछन्। यहाँ चाहिँ के हुन्छ भने यो चाहिँ वेडिङ हल भयो होइन। यसमा चाहिँ अहिले दुलालाई चाहिँ दुलाहा दुलहीहरू हिँड्ने प्रोग्राम हुन्छ। अहिले म तपाईँहरूलाई प्रत्यक्ष अहिले भिडियो बनाएर हाल्ने नै छु। हेर्नुहोस्, यो उहाँ सेतो भाग भएको चाहिँ के हो भने तपाईँको बेहुला र बेहुलीहरू त्यहाँ बसेर एउटा हाम्रो नेपालमा जस्तै बाहुनले जस्तै उ गर्छ क्या। हेर्नुहोस्। यो चाहिँ हाम्रो कम्पनीको फ्यामिली सहित वाइफू, यो बेबे, सबै हाम्रो सबै साथीहरू हुन्। अरू हाम्रो पुजाङने।
이제 신부가 새로운 인생의 첫 걸음을 내딛습니다.
ကိုရဲသီဟကျော်နှင့်ဦးသောင်းတင်နှင့်ဒေါ်မြလာတို့၏သမီးမ
साथीहरू सबैले बिहे गर्यो, मैले चाहिँ बिहे गरेँ होइन।
ရဲသီဟကျော်နှင့်
मात्रै बिहेको भिडियो बनाउँदै हिँड्नु परेको छ।
အထူးကျေးဇူးတင်ရှိပါတယ်။သဘောတူညီချက်နှစ်ဦးနှစ်ဖက်ကချစ်ခင်စုံမက်ဟုတ်ကဲ့အခုပထမဆုံးနဲ့သတို့သားကိုရဲသီဟကျော်အားစက္ကန့်တာကိုဟုတ်ကဲ့မင်္ဂလာလက်စွပ်ချီးမြှင့်ပေးမှာဖြစ်ပါတယ်။ဟုတ်ကဲ့ကျေးဇူး
दुलाको दाइ भाइले चाहिँ औँठी लगाइदिनु पर्दो रहेछ क्या।
သူကနေတော့ဖော်ပြထားတာတော့
तिमीहरू दुइटा बिहामा राजी छौ छैनौ भनेर भने होला क्या।
ပြီးတော့မကြာသေးခင်ကလည်း
यो चाहिँ हामीले पहिलोचोटि देखेको यस्तो बिहे होइन।
နော်
भिडियोहरूमा र फिल्महरूमा त देखाएको थिएँ होइन, तर रियल लाइफमा चाहिँ आज देख्दैछु मैले चाहिँ यो। केटाकेटीलाई राजी गराएछन् कि हाम्रो पण्डितहरूले सोध्छ नि कि यो केटासँग राजी छौ तिमीहरू, तिमीहरू दुइटा राजी छौ भनेर सोधिरह क्या मेरो विचारमा। त्यही भनिरह।
ဘောပေါ်နော်မင်္ဂလာဆိုတဲ့အကြောင်းဒါကြောင့်မို့
ဟုတ်ကဲ့သူကတော့ကျွန်တော်အတွက်မရှိမဖြစ်ပါဘူး။
ဘယ်လိုခက်ခဲပဲဖြစ်ဖြစ်လုပ်ချင်တဲ့အရာတွေကိုလည်းအကုန်လုံးဖြည့်ဆည်းပေးတယ်။
요즘 매일 사람이 우는 것만 보여가지만 아무래도 사랑인가 봐.
အားကြောင့်ခုလိုလာပြီးတော့လာပေးတဲ့သူငယ်ချင်းမိတ်ဆွေညီအစ်ကိုမောင်နှမအားလုံးကျွန်တော်စိတ်ထဲကနေလှိုက်လှိုက်လှဲလှဲကျေးဇူးအများကြီးတင်ပါတယ်။
신랑 신부 인사. 이제 두 사람은 새로운 앞날을 향해 멋진 행진을 시작하려 합니다. 진정한 인생의 시작은 함께하는 동반자와 함께할 때 이루어진다고 하죠. 오늘 이 자리가 더욱 특별한 이유는 먼 길을 마다 않고 함께 축하해 주신 소중한 하객 여러분들 덕분입니다. 그럼 모두 기립하시어 아낌없는 박수와 환호로 두 사람의 앞날을 축복해 주시길 바라겠습니다.
တက်ရောက်အားပေးကြတဲ့ဧည့်သည်တော်များရှင်သက်သေတည်တဲ့မင်္ဂလာပွဲအထမြောက်ပါပြီရှင်။ဒီရက်ဒီအချိန်မှစပြီးသတို့သားသတို့သမီးတို့နှစ်ယောက်ဟာတယောက်ပေါ်တယောက်ယုံကြည်အားကိုးခြင်းတွေနဲ့စစ်မှန်တဲ့ချစ်ခြင်းမေတ္တာတွေနဲ့ဘဝခရီးလမ်းကိုအတူတူရှေ့ဆက်လျှောက်သွားမှာပါ။နှစ်ဦးသားရှေ့ဆက်လျှောက်လှမ်းရမယ့်ခရီးလမ်းအတွက်လက်ခုပ်သံကျယ်ကျယ်လေးတီးပြီးဂုဏ်ပြုအားပေးကြပါရှင်။
신랑 신부 행진. 이제 사진 촬영 시간이 되었습니다. 먼저 신랑과 신부님의 직장 사장님들께서 자리에 함께 해주셨으니 사장님들께서 먼저 무대 앞으로 나와주시면 감사하겠습니다.
ဟုတ်ကဲ့အခုကတော့အမှတ်တရဓာတ်ပုံရိုက်ကူးမယ့်အစီအစဉ်ပဲဖြစ်ပါတယ်ရှင်။
신부님, 신부님 조금만 뒤로. 더. 신랑이 더 가까이. 됐어요. 신랑이 양손 두 손. 그렇지. 양손. 두 분, 이 꽃 좀 따라.
मलाई नि यसरी बिहे गर्न मन लाग्यो क्या। बेहुली मात्र चाहिने भयो मलाई नि।
잠깐만 계세요.
पोज सिकिराख्नु पर्दो रहेछ क्या।
잠깐만 계십니다. 자, 두 분 입맞춤 하십니다. 자, 하고 계세요. 눈 감고. 자, 계속 갑니다.
सबै मुखाएर।
한 번 더 갑니다. 다시 한 번. 다시 한 번 그대로. 그대로. 다시 하나, 둘.
यसरी चाहिँ कोरियाको यहाँको बिहे चाहिँ सकियो झन्डै। सकिँदा सजिलो हुँदो रहेछ, एकदम सजिलो। बिहामा बेहुला बेहुली बाहेक अरू राम्रै हुँदो रहेछ क्या साँच्चै।
신랑과 신부님의 직장 사장님들께
일단 이렇게 한번 찍고 제가 다시 줄 한번 맞춰드릴게요. 다시 한번 갈게요. 하나, 둘, 자, 한 번 더 가겠습니다. 자, 지금처럼
सबैले फोटो खिच्यान्, मलाई चाहिँ जान मन लागेन।
다시 한번 갈게요. 하나, 둘. 자, 그대로.
यस्तो कार्ड दिएर मात्रै खाना खाने रहेछ क्या यहाँ चाहिँ। यस्तो कार्ड देखेर बल्ल खाने। एकदम भयो यहाँ चाहिँ। नेपालमा जस्तै हुँदो रहेछ कि यहाँ चाहिँ भतेरहरू भयो। यो चाहिँ रोजी रोजी के खाने सबै कुरो।
रोजेर यता पनि रहेछ खानेकुराहरू, खानेकुरा मासुहरू, भतेर है, भतेर नेपालको भतेर जस्तै हो यो। त्यो वाइनहरू रक्सीहरू पनि खान पाइँदो रहेछ क्या यहाँ चाहिँ, त्यस्तो रक्सीहरू पनि छ। समुद्रिक चिजहरू, समुद्री खानेकुराहरू है यो चाहिँ। विभिन्न अचारहरू राखेँ।
많이 먹어?
Oh thank you my friend. Chowmein जस्तो पनि रहेछ यो, चाउमिनहरू पनि भयो। कोकाल्न बिर्सिस भन्छ मलाई। 감사합니다। यो चाहिँ पिज्जाको विभिन्न खाले पिज्जा रहेछ यो, एकदम स्टाइलिस स्टाइलिस। यो नि हाल्नु पऱ्यो नि। यहाँ पनि अर्को खाले पिज्जा पनि रहेछ। चम्चै भेटिनँ मैले। आलु, यो चाहिँ लड्डु। त्यसपछि यो समुद्रिक जीवहरू है। ओ 형님 만드세요।
오,
에이, 다리 아프네। यो चाहिँ अस्ट्रिचको हुँदो रहेछ कि यो। के के भेट्टायो तिमीहरूले? सागपातहरू पनि छ है। यो चाहिँ टमाटरहरू, भतेर है, भतेर चाहिँ भाइ। चाहिँ माछा। भागको चाहिँ यत्रो परेछ यो। यो चाहिँ फलफुलहरूको चाहिँ, यहाँ चाहिँ फलफुलहरू खानाको फलफुल अनि वाइनहरू खानेहरूलाई। अनि यो चाहिँ मेक्जु, सिधै धाराबाट मेक्जु आउँछ। अनि त्यसपछि लड्डुहरू, माजिमाक लड्डुहरू पनि खान पाउँदो रहेछ यहाँ। मेक्जु चाहिँ ट्याक्कै धारैमा हुने क्या, जति चाह्यो त्यति। यो चाहिँ वाइनहरू है, विभिन्न ब्रान्डको वाइनहरू, त्यसपछि परम्परागत छाहरू रहेछ वाइन। केकहरू, कुन केक कस्तो खाने भन्ने रहेछ, विभिन्न ब्रान्डका केकहरू रहेछ उनीहरूको। माजिमाक मिठो खाना। यो अन्तिममा चाहिँ बेहुला र बेहुलीलाई चाहिँ साथीहरूले गिफ्टको रूपमा सुनको सिक्रीहरू दिँदो रहेछ यिनीहरूको। र यहाँ अहिले सबैले सुनको सिक्री निकालिरहेको छन् यहाँ।
तर बेहुलाले चाहिँ कसैको नि लिएन।